नमस्कार, म डन्डुराज घिमिरे, सहसचिव तथा प्रवक्ता, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय। खास गरी आज म यहाँहरूलाई र सरोकारवाला सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने, नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले अहिले इजरायलको सन्दर्भमा जुन हामीसँग गभर्मेन्ट टु गभर्मेन्टको एउटा एग्रिमेन्ट इजरायल सरकारसँग गरिएको थियो, 2020 सेप्टेम्बरमा गरिएको यो एग्रिमेन्टमा 4 वर्षका लागि गरिएको थियो भने सेप्टेम्बर 2024मा यसको एक्सपायरी भएर यसको परिमार्जन गर्नका लागि फेरि पनि रिन्यू गर्नका लागि हामीले नेपाल सरकार मन्त्री परिषदमा प्रस्ताव पठाइसकेको अवस्था छ। र यस सँगसँगै पहिलाको प्रोटोकल चाहिँ लङ टर्म केयर फेसिलिटिजका लागि मात्रै हामीले प्रोटोकल बनाएका थियौँ पहिलाको एग्रिमेन्टमा भने अहिले हामीले त्यो सँगसँगै हामीले दुईटा नयाँ प्रोटोकलहरू बनाएर दुईटा नयाँ क्षेत्रमा चाहिँ कामदार पठाउन सक्ने वातावरण तयार गर्न लागिरहेका छौँ। र जस अनुसार एउटा चाहिँ कृषि क्षेत्र जो लर्न एन्ड अर्न भनेर हामीले त्यसका लागि चाहिँ हामीले प्रोटोकल बनाएका छौँ भनेदेखि अर्को विशेष गरी होम बेस केयर फेसिलिटिजहरू चाहिँ प्रदान गर्नका लागि के गर्न सकिन्छ भनेर चाहिँ केही प्रोभिजनहरू राखेर त्यसको चाहिँ प्रोटोकल बनाएका छौँ। यो सम्पूर्ण प्याकेजमै हामीले सहमतिका लागि क्याबिनेटमा प्रस्ताव पठाएको जानकारी गराउन पाउँदा हामीलाई खुसी लागेको छ र यो यस अगाडि नै गइसकेको छ र अब यो पास भएर आएपछि त्यसै अनुसारको सुविधा यहाँका सरोकारवाला सम्पूर्णले उठाउनुहुनेछ भन्ने विश्वास नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले लिएको छ।